नेपाली लोकसङ्गीतका प्रतिभाशाली गायक लक्ष्मीप्रसाद अर्थात् एल.पि. जोशीको 88 वर्षको उमेरमा निधन भएको छ। दमक 1 स्थित आफ्नै निवासमा बिहिबार साँझ बेहोस भएका उनको उपचारका क्रममा लाइफलाइन अस्पताल दमकमा निधन भएको हो। विक्रम सम्वत 1993 सालमा धनकुटा बजारमा जन्मिएका गायक जोशीलाई जनस्तरबाट लोकगीतको सम्राटको उपाधि समेत दिएको छ। उनले रिटिङ रिटिङ नबजाऊ बिनायो, ओल्लो खोलो पल्लो खोलो, कमिलाको गोलो हजुर, निगालो घारीमा च्याखुरा नाच्यो, कान्छी मट्याङ ट्याङ लगायत दर्जनौँ कालजयी गीत गाएका थिए। उपाधि समेत दिएको छ। उनले रिटिङ रिटिङ नबजाऊ बिनायो, ओल्लो खोलो पल्लो खोलो, कमिलाको गोलो हजुर, निगालो घारीमा च्याखुरा नाच्यो, कान्छी मट्याङ ट्याङ लगायत दर्जनौँ कालजयी गीत गाएका थिए। उनी पूर्वेली लोक भाकाका गीत समेत गाउँथे। रिटिङ रिटिङ नबजाऊ बिनायो गीत 2017 सालमा उनले रेकर्ड गरेका थिए। उनी चित्रकार पनि हुन्, अभिनेता पनि हुन्। चलचित्र हिजो आज भोलिमा उनले नायक भुवन चन्दसँग नायकको भूमिकामा अभिनय समेत गरेका थिए। उनले 9वटा चलचित्रमा अभिनय गरेका छन्। सुसेली साहित्यिक विक्रम सम्वत 2013मा उनको पहिलो गीत नेपालको माया रेडियो नेपालमा रेकर्ड भएको थियो। नेपाली मौलिक गीतहरूको खोजमा मुलुकका सयौं गाउँबेसीहरू घुम्नु भएको र नेपाली लोकसङ्गीतको भण्डारणलाई समृद्ध बनाउन योगदान पुर्याएका उनलाई देशभित्र र प्रवासमा समेत कैयौँ पुरस्कारहरू प्राप्त भएका छन्। नारायण गोपाल नातिकाजी लगायतका सम्मानहरूबाट विभूषित एल.पि. जोशी कालजयी नेपाली गीत गायक, सङ्कलक, रचनाकारका एक नेपालका धरोहर शिखर पुरुष थिए। उनको राजकीय सम्मानसहित उनको अन्त्येष्टि गर्नु पर्थ्यो। राज्यले त्यो किसिमको गर्न त सकेन, तर दमक नगरपालिकाले आफ्नो बुतोले भ्याएसम्म नगरपालिकाको प्राङ्गणमा आधा घन्टा राखेर श्रद्धाञ्जली गरियो। त्यस पछाडि नगरपालिका मातहतका सबै वडा कार्यालयहरूलाई दिउँसो 1 बजेदेखि सार्वजनिक बिदा दिएर उहाँको सम्मान सहित झन्डा आधा झुकाएर शोक मनाउने निर्णय गरियो र यो दमक नगरपालिकाको कुरा रह्यो। र उनी नेपाली सङ्गीत क्षेत्रका ज्येष्ठ थिए। पहिलो पुस्ताका कलाकार हुन् उनी। दोस्रो पुस्ता अहिले र तेस्रो पुस्ता चलिरहेको छ र उनी पहिलो पुस्ताको एउटा जिउँदो इतिहास थिए र पहिलो पुस्ताका जिउँदो इतिहासमध्येका अब एकजना बच्चु कैलाश मात्र बाँकी छन् र बच्चु कैलाश र एल.पि. जोशी दुईवटा जिउँदो इतिहास थिए। त्यसमध्ये एल.पि. जोशीले हामी सबैलाई छोडेर जानुभयो र यस पछाडि अब बच्चु कैलाश हुनुहुन्छ, उहाँ काठमाडौँमा हुनुहुन्छ र उहाँ कृतिशेष भएर जानुभएको छ। उहाँको भौतिक शरीरलाई विदा गरिए तापनि उहाँको नेपालको सङ्गीत क्षेत्रमा, साहित्य क्षेत्रमा र समृद्धिको क्षेत्रमा उहाँले गरेको योगदान हामीमाझ अजर अमर रहिरहनेछ। काव्यघर नेपालको पहिलो कार्यक्रम 2075 साल असोज 7 गते एल.पि. जोशीकै अध्यक्षतामा कार्यक्रम सम्पन्न गरेका थियौँ र त्यो कार्यक्रमको प्रमुख अतिथि गोविन्दराज भट्टराई हुनुहुन्थ्यो र त्यो कार्यक्रमको सञ्चालक म आफै थिएँ। धेरै स्रष्टाहरूलाई हामीले त्यति बेला सम्मान गरेका थियौँ, धेरैलाई कदर पत्रहरू, प्रशंसा पत्रहरू हामीले प्रदान गरेका थियौँ र त्यहाँ एल.पि. जोशीकै हस्ताक्षर पनि छ र त्यस पछाडि निरन्तर त्यो संस्था हालसम्म जीवित छ, चलिरहेको छ।
अब यहाँलाई यो गीत सम्बन्धी म अलिकति मैले भन्न चाहन्छु, किनभने मसँग यो गीत गाउने नेपालकी सुप्रसिद्ध गायिका तारादेवी हुनुहुन्छ। तारादेवी पछि गङ्गा राणासँग गाएँ मैले, त्यसपछि मीरा राणासँग गाएँ, त्यसपछि लोचन भट्टराईसँग गाएँ। अब कोसँग गाउने विचार छ थाहा छ तपाईँहरूलाई?
थाहा छैन। अब पनि अब गाउँछु म कोसँग भने अन्जु पन्चसँग गाउने मेरो सुर छ, बुझ्नुभयो? अब अन्जु पन्चको उमेर कति हो? भर्खर 30-35 वर्ष भएको होइन। यो रमाइलो क्षण हो। मलाई अहिले पनि त्यो गाउनलाई रहर छ र रहरमा यहाँले अवश्य पनि मैले गाउँदा गीतमा तालीले त साथ दिनैपर्छ। अनि म अहिलेको जस्तै डान्स डङडङ भएको म्युजिकमा म गाउँदिनँ। मेरो आफ्नो गाउँघरमा जस्तो किसिमले गीत गाइन्छ त्यस्तै गाउने मान्छे हुँ म है। त्यसकारण म यहाँहरूलाई यो गीत म अब प्रस्तुत गर्न चाहन्छु, तर म धेरै गाउँदिनँ, थोरै मात्रै गाउँछु। रिटिङ रिटिङ नबजाऊ विनय, रिटिङ रिटिङ नबजाऊ विनय, विनयले मन मेरो छिनयो चन्दनी। खै आँखा भनेको सर सर मदनी सर सर सर।
मेरो आफ्नै रेल हो, मेरो आफ्नै रेल, मेची काली कुदाउँछु मेरो आफ्नै रेल। ड्राइभर आफै म हो, रेलको ड्राइभर म, काले भए मै हुन्छु रेलको ड्राइभर म। रेलको ड्राइभर म हो, रेलको ड्राइभर म, काले भए मै हुन्छु रेलको ड्राइभर म। नेतालाई खोइ गर्छु, युवा युवा जुटाउँछु, विकास गरौँ भनेर नेता बिउजाउँछु, नेता बिउजाउँछु, नेता बिउजाउँछु, विकास गरौँ भनेर नेता बिउजाउँछु। उठौँ अब जुटौँ त, विकास गरौँ त।
सतुङ्गलको मुनि हौ, एकैत्रको जुनी हौ, काली माटी गइहालौँ, माया पेटी लगाइहालौँ, जस्तो हुन्छ नि। के भनी के भनी यो मन रुन्छ नि। बल्खु खोलीमा मोहनी रहेछ हौ तिम्रो बोलीमा, मोहनी रहेछ हौ तिम्रो बोलीमा, ए तिम्रो बोलीमा।
बग्ने खोला रोक्न खोज्छु, हो बग्ने खोला रोक्न खोज्छु, कहाँ रोकिन्छ र कचौरीले, कचौरीले, यो कचौरीले पैसा छोप्छु कहाँ छोपिन्छ र, यो कचौरीले पैसा छोप्छु कहाँ छोपिन्छ र।
को छ र सम्झने।
उभिनायो, ओल्लो खोलो पल्लो खोलो कमिलाको गोलो बरीले भन्ने जस्ता अत्यन्तै प्रखर र जन जिब्रोमा चाहिँ झुन्डिएका गीतहरू गाएर अत्यन्तै सबैको मन मनमा बस्न सफल व्यक्तित्व हुनुहुन्थ्यो र 88 वर्षको उमेरमा अस्ति 10 गते बेलुका 8 बजे उहाँको देहावसान भएको छ र आज उहाँको पार्थिव शरीरमा माल्यार्पण गरेर दमक नगरपालिकाले पनि उहाँको उच्च सम्मान गरेको छ र सर्वसाधारण साहित्यकार बुद्धिजीवीहरू सम्पूर्णको उपस्थितिमा आज यो शव यात्रा माईमा लगेर चाहिँ उहाँको शवलाई चाहिँ दाह संस्कार गर्ने कार्यक्रम रहेको छ र उहाँको उच्च सम्मान गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। म साहित्य कला सङ्गम दमकको अध्यक्षको तर्फबाट धन्यवाद।
जोशी चाहिँ नेपाली लोक सङ्गीतको एउटा धरोहर। उहाँले नेपाली लोक सङ्गीतका धेरै मान्छेहरूसँग काम गर्नुभएको छ। पुराना पुराना लोक सङ्गीतहरूसँग उहाँ स्वयं लोकगीत सङ्कलक पनि हो। रिटिङ रिटिङ नबजाऊ बिनायो, ओल्लो खोलो पल्लो खोलो जस्ता गीतहरू उहाँले नै सङ्कलन गर्नुभएको हो र गाउनु पनि भएको हो। उहाँ सङ्गीतकार पनि हो, उहाँ कलाकार पनि हो, फेरि चित्रकार पनि हो राम्रो। एक किसिमले उहाँ बहुमुखी प्रतिभा हो। हामीले दमक प्रज्ञा प्रतिष्ठानमा सँगै उहाँसँग काम गऱ्यौँ।
4 वर्षसम्म। अरू बेला पनि उहाँसँग लामो समयसम्म काम गरियो र नेपाली विशेष गरेर लोक सङ्गीत, गीत, कलाका क्षेत्रमा उहाँ अद्वितीय प्रतिभा हो र उहाँले जे गर्नुभएको छ नि, उहाँको पार्थिव शरीर गयो तर उहाँ कीर्ति शेष छन् उहाँहरूका, उहाँ बाँचिरहनुहुन्छ र उहाँको भौतिक अनुपस्थितिमा पनि योगदानको उपस्थिति सधैँ रहिरहन्छ। म यसरी नै एलपी दाईलाई चिन्छु।
एलपी जोशी दमकको एउटा जीवित गहना हुनुहुन्थ्यो।
हजुर,
उहाँको म 2027 सालदेखि राम्रो जान्दछु, जतिखेर उहाँ हिमालय माध्यमिक विद्यालयको शिक्षक हुनुहुन्थ्यो, स्काउट शिक्षक हुनुहुन्थ्यो र उहाँले दमकको साहित्यिक र यो स्काउटको कुराहरूमा अत्यन्तै ठुलो योगदान दिनुभएको थियो। र आज म असाध्यै दुखी छु कि दमकले एउटा ठुलो अभिभावक, एउटा जिम्मेवारी वहन गर्ने लोकगायन क्षेत्रमा गुमाएको मैले महसुस गरेको छु। म सम्पूर्ण नगरवासीको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु।
उहाँलाई नगरपालिकाले उहाँको सम्मानमा के कार्यक्रमहरू तयार गर्?
आज हामीले बिहान उहाँको सम्मानमा नगरपालिकाको प्राङ्गणमा आधा घन्टा श्रद्धाञ्जली सभा गऱ्यौँ।
हजुर,
नगरवासीको तर्फबाट मैले राष्ट्रिय झन्डा अर्पण गरेँ। नगर प्रहरीले उहाँलाई सलामी अर्पण गर्यो र माथात नगरपालिका लगायत वडा समिति र नगरपालिकाको मातहतका रहेका अड्डा अफिसहरू, कार्यालयहरू 1 बजेदेखि सार्वजनिक बिदा गरेर उहाँलाई हामीले श्रद्धाञ्जली व्यक्त गऱ्यौँ।
उहाँको सम्मानमा आज आधा दिन चाहिँ 1 बजी।
1 बजेदेखि आधा दिन छुट्टी।
धन्यवाद सर।
हस्।
एलपी जोशीको बारेमा अलिकति भनिदिनु न दिदी।
अब एलपी जोशी भने चाहिँ एउटा इतिहास हुनुहुन्थ्यो। हाम्रो झापा दमकको मात्र नभएर उहाँ चाहिँ राष्ट्रकै अन्तर्राष्ट्रिय रूपमा पनि परिचित, उहाँ बहुआयामिक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ चलचित्रमा पनि अभिनय गर्ने, नाटकमा र गीत पनि गाउने र एउटा राम्रो चित्रकला पनि बनाउने उहाँ चित्रकार पनि हुनुहुन्थ्यो। बहुआयामिक व्यक्तित्वको हुनुहुन्थ्यो समग्रमा भन्दाखेरि। र उहाँले बनाएको चित्रकला देखेर चाहिँ राजा वीरेन्द्रले सिग्नेचर गरिदिएको मलाई चित्र पनि उहाँको घरमा एकचोटि देखाउनु भएको थियो। र उहाँ चाहिँ हामी सबै नेपालीहरूले एउटा गौरव गर्नुपर्ने व्यक्तित्व हुनुहुन्थ्यो। र यो अन्तिम कालमा आएर उहाँलाई अन्तर्राष्ट्रिय स्तरबाट पनि एउटा अन्तर्राष्ट्रिय स्तरको विद्यावारिधि पनि प्रदान गरियो, जो कोहीले त्यो प्राप्त गर्न सक्दैन। यो चाहिँ हाम्रो राष्ट्रकै लागि एउटा गौरवको विषय हो। र आज उहाँलाई हामी यो माई क्षेत्रमा आएर अन्तिम विदाई गऱ्यौँ। उहाँको भौतिक शरीर हामीमा नरहे तापनि उहाँले देखाएको एउटा मार्गदर्शन समाजमा हामी लिन मात्रै होइन, केही दिन आएका हौँ है भन्ने एउटा पाठ सिकाएर जानुभएको छ। र त्यो एउटा मार्गनिर्देशन भनौँ मा चाहिँ हामी हिँडेर समाज र राष्ट्रको लागि केही दिन भावी सन्ततिले पनि प्रयत्न गर्नेछन् र हामीले पनि गर्नेछौँ। एउटा उहाँ व्यक्ति मात्र नभएर एउटा साझा व्यक्तित्व हुनुहुन्थ्यो। र म नेपाल प्रज्ञा प्रतिष्ठानको एउटा प्रतिनिधित्व गर्दै उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र उहाँको शोक सन्तप्त परिवारप्रति पनि यो शोकलाई शक्तिमा बदल्ने शक्ति मिलोस् भन्ने प्रार्थना गर्दछु। धन्यवाद।
अगाडि 2081 4 महिना 10 महिना 10 वर्ष।
ए।